तपाईँले युएस इजरायलको एट्याकको कुरा गरि नै हाल्नुभयो इरानमा, होइन? यो हिजो भर्खरदेखि नै सुरु भयो। अब युएस इजरायल मिलेर इरानमा एट्याक पनि भयो, सुप्रिम लिडर खामेनीको देहान्त पनि भइसक्यो। अब यो एमसिसीको कन्टेक्समा म थोरै जोड्न चाहन्छु। म I may be wrong, correct गर्नु होला। अब एमसिसीमा केही बुँदाहरू चाहिँ अब युएस आर्मीको बेस क्याम्प चाहिँ नेपालमा बनिने राख्ने भन्ने कुरा पनि छ। यदि राख्यो भने त यो इरानले जसरी एट्याक गर्यो नि भनौँ न, अहिले मिडल इस्टमा यो रिसेन्टली युएस र इजरायलको जुन फायर थियो इरानमाथि र इरानले पनि ब्याकफायर गरेर मिडल इस्टमा अहिले मिसाइलहरू छोडिसकेको छ। यसरी नै भोलि नेपालमा युएस मिलिट्रीको बेस क्याम्प भयो भने त हामीलाई पनि त यही हालत बनाउने रहेछ नि त, होइन? देशको हालत त ध्वस्त नै हुने रहेछ।
एमसिसीलाई त्यो तहमा गर्न खोज्या जस्तो मलाई लाग्दैन, होइन? यसको अर्थ म एमसिसीको पक्षमा होइन। बिआरआई बेल्ट रोड इनिसिएटिभ गर्न हुने, एमसिसी गर्न नहुने भन्ने हुँदैन, होइन?
बिआरआई चाइनाको,
बिआरआई चाइनाको, एमसिसी अमेरिकाको।
हो,
अब यहाँ नेपाल आइपिएस अर्थात् इन्डो पेसिफिक स्ट्राटेजीभित्र पनि पसिसकेको, प्रवेश गरेको भन्ने पनि चर्चा छ। एसपिपी स्टेट पार्टनरसिप प्रोग्राम अन्तर्गत पनि नेपाल प्रवेश गर्न प्रयास गरेको, हस्ताक्षर भएको भन्ने पनि चर्चा छ। यी सबै यावत बिचमा के देखा पर्छ भने नेपालको राजनीतिमा सबैको इन्ट्रेस्ट छ। इन्ट्रेस्ट किन छ भने कमजोर देशमा त्यस्तै हुन्छ। चिनियाहरूको स्वार्थ नेपाल खाने होइन, चिनियाहरूको स्वार्थ फ्री टिबेट मुभमेन्ट नेपालबाट नहोस् भन्ने चाहेको, किनभने नेपालको राज्य संयन्त्र असाध्यै कमजोर छ अनि यहाँका मानिस बिकाउ छन्। गरिब देश त बिक्रीमा जान्छ नि, गरिब देशका मानिस त बिकाउ हुन्छन् नि, होइन?
चान्सेस हाई हुन्छ।
त्यो तपाईँको उनीहरूको किनभने मस्तिष्क नै मनस्थिति नै एकदम त्यो दरिद्र हुन्छ के, मतलब पैसा भएपछि सबै चिज हुन्छ भन्ने, होइन? सबै चिज एभ्रिथिङ पैसा भन्नेमा जान्छन् नि, होइन? नत्र हिजोका ती दरिद्र नेताहरू काङ्ग्रेसका कम्युनिस्टका, म 46 साल अघिको काङ्ग्रेस कम्युनिस्ट नेताहरूको अनुहार, उनीहरूको जिन्दगी सम्झँदैछु कि यतिखेर मैले चिनेको मान्छे, त्यो तहका नेता अहिले राजा ज्ञानेन्द्रको भन्दा बढी सौख गरेर बस्नु पर्यो। राजाहरूलाई त सुहाउँछ, किनभने उनीहरूले त स्थापित गरेको देश, उनीहरूले गरेको पनि मानिस खाएको लाएको फुर्ती फार्ती गरेको रिस गर्दैन क्या, किनभने त्यो अभ्यस्त भइसकेका छन्। यी त पल्लो घरको काइलो अस्तिसम्म खान नपाएको हली जोतेर हिँडिरहेको थियो, अहिले त प्राडो पसेरो एकदम तपाईँको एकदम मोज मस्ती, त्यो कहाँ के काम गर्छ भने राजनीति गर्छ भन्छ नि, अनि पचाउन गाह्रो होइन। त्यसकारण त्यो जो एमसिसीको जुन सवाल छ, चिनियाहरू एमसिसीलाई आधार बनाएर अमेरिकी प्रभाव नेपालमा धेर नबढोस् भन्ने चाहन्छ, त्यसकारण उनीहरू नजिकबाट निगरानी गरिरहेछन्।
हो
अघि भारतीयहरू पनि चिनिया प्रभाव धेरै नेपालमा नपरोस्, चिनिया प्रभाव नेपालमा पर्यो भने हामी जो यस क्षेत्रको एउटा दक्षिण एसियामा प्रभावशाली हुने कोसिसमा छ नि त भारत पनि, त्यसकारण नेपालको पकडबाट अर्थात् भारतको इन्ट्रेस्ट विपरीत नेपाल नजाओस् भन्ने भारत पनि चाहन्छ।
हो हो।
अमेरिका के चाहन्छ? नेपाल कमजोर देश भएको हुनाले बिकाउ मानिस छन् नि त यहाँ त, त्यो बिकाउ मानिसलाई प्रयोग गरेर चीनलाई केही नोक्सान गर्न चाहन्छ, किनभने ऊ विश्वमा प्रतिस्पर्धा उन्मुख छ। तर यसको अर्थ चीन शक्तिशाली छ भन्ने म अब मान्न छोडेँ। किन मान्न छोडेँ भने आर्थिक हिसाबले त ठिकै होला, सामरिक हिसाबले चीनको रहेनछ। इरानकै यही आयतोल्ला खमेनी, अली खमेनीको चाहिँ घटनाले के पुष्टि गर्छ भने मानिस के भन्दै थिए भने नि अन्तर्राष्ट्रिय मामिलाका बारेमा ज्ञान राख्ने मानिसहरू, ए इरानले त्यसै न्यु खोजेको छ, कम छ इरान, इरानको पछाडि चीन छ, इरानको पछाडि रुस छ, इरानको पछाडि उत्तर कोरियाले पनि सहयोग गर्छ, अनि इरानभित्रै कैयौँ त्यस्ता आणविक त्यस्ता अस्त्रहरू शस्त्र अस्त्र छ, एकदम लामो दूरीमा हान्न सक्ने उनीहरूसँग क्षेप्यास्त्रहरू छ, यसो भन्थे नि होइन।
अली खमेनी
तर अन्ततोगत्वा सुप्रिमै मारियो बाबा।
हो नि।
त्यहाँ त अब भागाभागको अवस्था छ, न चीनले उसलाई केही सहयोग गर्न सक्यो न रुसले। भनेपछि उनीहरू आफ्नो देशको सुरक्षा गर्न चाहिँ सायद चीन सक्षम छ, रुस सक्षम छ, तर अन्तर्राष्ट्रिय जगतमा शक्तिशाली छ चीन, शक्तिशाली छ रुस, ध्रुव विभिन्न विश्व चाहिँ बहुध्रुवमा बाँडिसक्यो, शक्तिशाली भयो भन्ने चाहिँ मैले मानिनँ अब चाहिँ, किनभने यो चाहिँ मेरो ब्रह्म बोलिरहेछ, म मित्र मस्तिष्क बोलिरहेछ। अमेरिका जे चाहन्छ संसारमा त्यही हुन्छ। निकोलस मादुरो भेनेजुएलाको राष्ट्रपति श्रीमान श्रीमती सुतिरहेको ठाउँमा कमान्डो, अमेरिकी कमान्डोले चट्ट समातेर लिएर गयो, कसैको दैया केही चलेन केही समय।
हो, केही समय अघिको कुरा नै हो।
अब तपाईँ यसो सम्झनुहोस् त, कर्नेल गद्दाफीलाई बाटोमा त्यहीँ उनको हत्या भयो, मारियो, अमेरिकी आक्रमण, उनी सिद्धि अमेरिकन योजनाभित्र सबै। इराक सद्दाम हुसेन हेर्नुहोस्, सद्दाम हुसेन कुन तहमा गएर उनी मारिए।
हो।
अब अहिले खोमेनी हो, सुलेमानी केही पहिले अगाडिको तपाईँ हेर्नुहोस् होइन, ओसामा बिन लादेन तपाईँ पाकिस्तानमा लुकेर बसेको ठाउँमा त्यहीँबाट समातेर मारिदियो। तपाईँ भनेपछि त अल इन अल संसार तपाईँको अमेरिकीहरूको कब्जामा छ। त्यसकारण अमेरिकीहरूको त्यो एमसिसीको सवाललाई हामीले ट्याक्टफुल डिल गर्नुपर्छ। भनेको के भने अमेरिकी स्वार्थलाई पनि हामीले सम्बोधन गर्नुपर्छ, तर खेल मैदान अमेरिकीहरूका लागि बन्न दिनु हुँदैन, बनाउन दिनु हुँदैन।
बेस क्याम्प बनाउनु दिनु भएन। हो।
बेस क्याम्प बनाउनु भनेको त खतरा हो। हामी त यसै पनि असंलग्न राष्ट्रहरूको जो एउटा सङ्गठन छ नि, जो अहिले सायद युगान्डाको त्यहाँको प्रमुख छन्, असंलग्न राष्ट्रहरूको अध्यक्षता उसैले युगान्डाले गरेका छ। नेपाल असंलग्न शिखर विभिन्न राष्ट्र सम्मेलनहरू हुने गर्छ, त्यो असंलग्नको नेपाल पनि एउटा सदस्य हो। त्यसमा राजा महेन्द्रको ठुलो भूमिका छ हेर्नुहोस् अघि, नासिरको अनि जवाहरलाल नेहरू, राजा महेन्द्रहरूको ठुलो भूमिका छ। त्यसकारण हामीले असंलग्नतालाई नै पञ्चशीलको सिद्धान्त अनुसार हामी अघि बढ्नुपर्छ। यो न चिनियाहरूको क्रीडास्थल, न भारतीयहरूको, न अमेरिकीहरूको, न युरोपियनहरूको, हामी हामी हौँ। यो देश हाम्रा पूर्वजहरूले स्थापित गरेको, पृथ्वीनारायण शाहको नेतृत्वमा सम्पूर्ण जात जाति सम्प्रदाय विभिन्न व्यक्तिहरू सम्पूर्ण नेपाली जनता र राजा मिलेर बनाएको देश हो। त्यसकारण यसलाई बचाउनको लागि छिमेकीहरूलाई अहित गर्ने काम हामीले गर्नुहुन्न, चिनको चित्त दुखाउनुहुन्न। यदि उनले असुरक्षित ठान्यो भने हामी त्यसको मारमा पर्छौँ, हामी थेग्न सक्दैनौँ। भारतीयहरूलाई असुरक्षित हुने काम हामीले गर्नु हुँदैन। यदि हामीले त्यो काम गऱ्यौँ भने हामी मारमा पर्छौँ। अहिले त एउटा सामान्य नाकाबन्दी लगाइदियो, मानिलिनुहोस् न, पेट्रोल दिएन, ग्यास दिएन, खाद्यान्न दिएन, ओखती दिएन भारतले भने के हुन्छ कल्पना गर्नुहोस् त। व्यवहारिक हामी हुनुपर्छ र हामीले सन्तुलन कायम गर्नुहोस्। त्यो सन्तुलन कायम गर्न चाहिँ त्यो खालको नेतृत्व हुनु पर्यो, उत्ताउलो नेतृत्व होइन, जुन चिज विगतदेखि हुन सकेको छैन, ठुलो हाम्रो चुक भएको छ।
ओके।
त्यसकारण यसबाट सिक्नुपर्ने पाठ के हो भने मूर्खता मुलुक समाप्तिको बाटो बन्न सक्छ। तपाईँ युक्रेन हेर्न सक्नुहुन्छ, जेलेन्स्कीको आगमनले आज युक्रेन स्वाहा।
हो।
संसारका कैयौँ देशहरू अतिवादमा प्रवेश गरेको हुनाले यो खमेनीको मृत्युको कारण पनि त्यहाँ कुनै समय राज संस्था थियो। हेर्नुहोस्, अफगानिस्तानमा पनि राज संस्था थियो। राज संस्थालाई हटाएपछि त्यहाँ जो अतिवाद जुन ढङ्गले मौलायो नि इरानमा, त्यसमध्येकै हुन् यिनी यो खमेनी। र यिनको निरङ्कुशता यति कि दसौँ हजार मान्छेलाई यिनले कत्ल्याम गरेका छन्, त्यसको दण्ड पाए। अब त्यहाँ सायद एउटा राम्रो एउटा समृद्ध एउटा राम्रो सरकार, जनताको सरकार बन्न सक्छ, हुनसक्छ। त्यहाँ रेजा पहलवी भन्ने जो राजाको छोरा छन्, उनी जीवित छन्, 65 वर्षका छन्। राज संस्था इरानमा पुनर्स्थापना पनि हुन सक्छ, त्यो एउटा अप्सन हो त्यहाँ।
फर्किन सक्छ। सर, जस्तो यो हामीले जुन अमेरिकन मिलिट्रीहरू आएर बेस क्याम्प बनाउँछ भन्ने कुरा गऱ्यौँ नि, यो हल्ला चाहिँ किन चलिराखेको छ, यो बाहिर किन आइरहेछ यसरी नेपालको कन्टेक्स्टमा?
हो, यो बडा राम्रो महत्त्वपूर्ण प्रश्न गर्नु तपाईँले। यसको हल्लाको पछाडि कारण के छ भने नेपालमा अन्तर्राष्ट्रिय शक्तिहरू ठुलो भूमिका खेल्छन्। हल्ला कसले गर्छ? नेताले गर्छ। हल्ला कसले गर्छ? मिडियाले गर्छ।
हल्ला कसले गर्छ? ओपिनियन मेकर हुन्छ नि, यो कथित बुद्धिजीवी, पढेलेखा प्राध्यापक, वकिल, पत्रकार होइन, विज्ञ, यिनले गर्छन्।
विज्ञहरू।
यी धेरैजसो बिकाउमा हाल्छन्। जहाँ गरिब देशको मानिस के हुन्छ भने पैसाका लागि सब चिज गर्छन्। अब म अरू भाषा प्रयोग गर्न चाहन्न अघि, यो त एउटा यस्तो देश हो, हेर्नुहोस्, मान्छे बेचेर गुजारा गर्ने मान्छेहरू कति छन् कति छन्, गौरव गरिरहेछन्। तपाईँ कस्तो दुःखद दृश्य, तपाईँ विदेशतिर जानुभएको होला, म पनि गएको छु। त्यहाँ महिलाहरूको अवस्था सम्झनुहोस्, कुन हविगतबाट गुज्रेका छन्। भारतमा जानुहोस्, नेपाली महिलाहरूको कुन अवस्था छ, नेपाली उप हेर्ने अन्तर्राष्ट्रिय दृष्टिकोण कस्तो छ। त्यसकारण त्यो के छ भने नि, अन्तर्राष्ट्रिय शक्तिहरूले भ्रम सिर्जना गर्न एक एकवटा खाले मान्छेलाई प्रयोग गरिरहेको हुन्छ। संस्थाहरूलाई प्रयोग गरेका छ, अनि विभिन्न मिडियाकर्मीलाई प्रयोग गर्छ, ओपिनियन मेकर बुद्धिजीवीलाई प्रयोग गर्छ। 5 तारे होटेलमा गाउँका महिलाहरूको जीवनस्तर उकास्ने भनेर सेमिनार हुन्छ। पटुका कसेर बिचरा बिहानदेखि बेलुकासम्म काम गर्ने महिलाको जीवनस्तर उकास्न के के गर्नुपर्छ भनेर भन्ने महिला को छ भने यसो चस्मा लगायो, टडक्क भएर म राम्री देखिएको छु कि छैन भनेर कस्मेटिक माथिदेखि तलसम्म फ्रिक फ्रिक गरेर लगाएर हिँड्ने महिलाहरू, त्यो महिलाको जीवनस्तर उकास्ने कसरी भनेर छलफलमा 5 तारे होटेलमा गोष्ठी गरेर चुस्की लगाएर, मतलब हाम्रो समाजलाई बुझ्न सक्ने मानिसहरूको अभाव र यो नक्कली खालका मान्छेहरूको वर्चस्व हामी कहाँ भयो। त्यसकारण यो अमेरिकी बेस क्याम्प बन्दैछ वा चिनियाहरूले खाँदैछ, भारतले खाँदैछ, यस्ता बकमफुसे हल्ला हुन्छ। ती भनेको प्रायोजित मानिस हुन्, जसलाई गाइड गरेर, निर्देश गरेर, असाइन भन्छ नि, तेरो काम यो है, तँलाई यति डलर, यति युरो, यति भारु, यति युवान हुन्छ, यदि यसो गर्नुहोस् भने कट भनेपछि त त्यो ज्यानफाला लाग्छ अनि भ्रम सिर्जना गर्ने।
साइड भोइस।
एउटा भन्छ नि अहिले यो षड्यन्त्रको सिद्धान्त होइन, कन्सपिरेसी थ्योरी, त्यही कन्सपिरेसी थ्योरी हो।
जस्तो हामीले अहिले हामी ड्रब्याक्सको कुरा गऱ्यौँ होइन, यो घातक हुनसक्छ भन्ने प्रश्न चिन्ह थियो। अलिक फाइदाको कुरा पनि गरौँ न। जसरी इन्डिया, चाइना, अमेरिकाबाट हामीले किन फाइदा चाहिँ लिन सकेका छैनौँ, त्यो कुरा पनि छ नि होइन, त्यो महत्त्वपूर्ण कुरा हो नि खास।
हामीले फाइदा लिएकै हो नि। हेर्नुहोस् त, राजा महेन्द्र सम्झनुहोस् त तपाईँ, छैन अहिले छैन।
तर अहिलेको कन्टेक्समा छ जस्तो लाग्दैन मलाई। हो।
त्यो चाहिँ के छ भने राम्रो नेतृत्व भयो भने फाइदा लिन्छ। नेपाल राष्ट्रसङ्घको सदस्य हुने बेलामा भारत मार्फत रुस, तत्कालीन रुसको शासकले नेपाललाई राष्ट्रसङ्घको सदस्य हुनुपर्छ भनेर भन्दा रुसले अब्जेक्सन जनायो, भाइ नेपाल कहाँको राष्ट्रसङ्घको सदस्य हो, नेपाल कुनै देश हो, त्यो त भारत संरक्षित एउटा सानो प्रान्त टाइपको हो, उसले त्यसरी भन्यो। त्यो के थियो भने भारत निर्देशित रुसले भनेको थियो। तर त्यो जो रुस पछि रुसले नेपाललाई सहयोग गर्यो, यति धेरै सहयोग गर्यो कि नेपाल एउटा यस्तो देशको रूपमा, मित्र देशको रूपमा उसले आफूलाई स्थापित गरायो। राजा महेन्द्रको राजकीय भ्रमण तत्कालीन सोभियत सङ्घमा भयो पनि, र उसले जनकपुर चुरोट कारखानादेखि लिएर सडकदेखि लिएर कैयौँ ठाउँमा उसले लगानी गर्यो। नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्य हुने कुरामा पनि सघायो अनि नेपाललाई हर हिसाबले ऊ सहयोगीको रूपमा रह्यो। अब भारतले पनि त्यत्तिकै सहयोग गर्यो हेर्नुहोस् नेपाललाई, मतलब भारत त नेपाललाई वास्तवमा हेप्थ्यो नि त होइन, एक हिसाबले भन्ने हो भने उनीहरूको दरबारमा पनि भारतको सचिव बस्ने, क्याबिनेट मिटिङमा पनि भारतको सचिव बस्ने, गाइड गर्ने राजदूत बस्ने, गोविन्द नारायण सिंहको म नाम सुन्दै थिएँ त्यस बेला त उनी बस्दथे। तर पछि राजा महेन्द्रले त्यो सबै हटाए। सीमामा, यो चीनको सीमामा 18 ठाउँमा भारतीय सैनिकहरू बस्दथे त्यो विभिन्न सीमामा गएर। त्यसमध्येमा 17 ठाउँको चाहिँ हटाए, एक ठाउँको त्यो कालापानीको हटाउन सकिएन, फलत अहिलेसम्म पनि त्यो बल्झेको छ होइन। मतलब त्यो पीडा छ हाम्रो। 372 वर्ग किलोमिटर लगभग त्यो भारतीयहरूको कब्जामा गइसक्यो होइन। सुस्तामा लगभग 140-42 वर्ग किलोमिटर अर्को छ भने चाहिँ ललितपुर र भक्तपुर जिल्ला जति क्षेत्र ओगटेको छ त्यति त कालापानी, लिपुलेख, लिम्पियाधुरा क्षेत्रमा हाम्रो उनीहरूले कब्जामा गरे।
त विकास पनि गरे उनीहरूलाई, अनि अमेरिका पनि नेपालमा सहयोगी भयो। त राम्रो नेता भयो भने अमेरिकाले पनि सहयोग गर्छ, भारतले पनि गर्छ, चीनले पनि गर्छ। चीनसँग दौत्य सम्बन्ध कायम भयो। नेहरूले भने अरे महाराज आप कोदारी से मार्ग तय कर रहे हो, बाटो खन अर्थात् कोदारी राजमार्ग बनाउँदै तपाईँ महाराज कम्युनिस्ट आउँछन् उताबाट भनेर नेहरूले राजालाई नबनाइदियोस् भन्ने उनले चाहना राखे अरे। अनि नेहरूलाई के जवाफ दिए अरे राजा महेन्द्रले भने, पंडित जी ये कम्युनिस्ट जो है ये झुपडी से आता है, वो राजमार्ग से नहीं आता है भनेर जवाफ दिए। चीनसँग दौत्य सम्बन्ध कायम भयो, किनभने नेपाल अरू देशसँग सम्बन्ध कायम गरोस् भन्ने भारत चाहँदैन थियो। मतलब 28 सालमा राजा महेन्द्रको जो देहान्त भयो त्यस बिचमा धेरै काम भयो के, त्यो 9 वर्ष लगभग उनले शासन गरे। त्यो एउटा राम्रो नेता भयो भने 8-9 वर्षमै कायापलट हुन सक्छ भन्ने। पूर्व पश्चिम राजमार्ग हेर्नुहोस्, विश्वविद्यालय हेर्नुहोस्, भाषाको क्षेत्रमा संस्कृति संस्कारहरूलाई स्थापित गर्ने सवालमा, पुस्तकहरू नेपालमै विभिन्न खालका प्राज्ञिक थलोहरू निर्माण गर्ने सवालमा त्यस्ता कामहरू भए। त उद्योग कल कारखानाहरू विभिन्न तपाईँको औद्योगिक क्षेत्रहरू स्थापित भए। अब पछि त अब यो 46को परिवर्तनपछि त सब बेचेर कौडीको मूल्यमा मुलाको भाउमा भन्छ नि, पैसा जति नेताजीहरूका पार्टीका गोजीमा, राज्यका चाहिँ सब लुट।
लुट।
त्यो काङ्ग्रेस र कम्युनिस्ट, अनि त्यही भएर मान्छे आक्रोशित पनि हुन्छन्, त्यसैको परिणाम।
सर, अब यो टपिकको हामी एन्डतिर छौँ। अब यो हट टपिक पनि हो। जस्तै इरानले अहिले मिडल इस्टको भनौँ न मिलिट्री, युएस मिलिट्री बेस क्याम्पमा त एट्याक गरिसकेको छ नि त। अब नेपालीहरूलाई धेरै दुःख हुन्छ भन्ने अहिले यहाँ क्वेसन मार्क आइसकेको छ। अबको केही दिनमा चाहिँ डेफिनेटली केही न केही रिजल्ट त आइ नै हाल्छ। अब जतिजना मिडल इस्टमा हुनुहुन्छ नेपाली दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूको अवस्था कस्तो रहला?
यो झन्नै झन्नै मैले पाएको सूचना अनुसार 20 देखि 25 लाखका हाराहारीमा नेपालीहरू मध्यपूर्वमा कार्यरत छन्, विभिन्न देशहरूमा, खाडी राष्ट्रहरूमा। अब इरानको आयतोल्ला अली खमेनी त मारिए होइन, जो इरानले चारवटा ठाउँमा कुवैत, अबुधाबी अनि त्यसपछि यो कतार लगायतका क्षेत्रमा चारवटा ठाउँमा आक्रमण गर्यो।
कतारमा हो।
त्यो अमेरिकी सैन्य बेस क्याम्पमा गर्यो होइन। कति क्षति भयो सबै क्षतिको विवरण आइसकेको छैन। इरानको अब अवस्था के हुन्छ त्यो एउटा बुझ्नु जरुरी छ। अर्थात् मुस्लिम वर्ल्ड भन्छ नि, मुसलमानहरूको जो राष्ट्रहरू छ उनीहरू एक ढिका त हुने देखिएन, उनीहरू विभाजित छन्। यसले मुस्लिम वर्ल्ड अशान्त हुन्छ कि वा खामेनीको मृत्यु पश्चात त्यहाँ स्वाभाविक ढङ्गले त्यस क्षेत्रको राजनीति अघि बढ्छ। जस्तै सद्दाम हुसेन मारिएपछि इराकमा शान्त त भएन, तर थप हिंसा त मचिएन नि, मतलब अर्थात् ठुलो उत्पात त भएन नि। किनभने त्यहाँ एक हिसाबले भने सद्दाम मारिए, असन्तुष्टि त छ, तर धेरै ठुलो भयावह अवस्था छैन। अर्थात् त्यहाँको नागरिकको त हित त भएको देखिँदैन, तथापि त्यो तनाव, ठुलो तनावको अवस्था छैन कि। त इरानको अब अवस्था के रहन्छ? जस्तो अफगानिस्तानमा अहिले पनि मानिस जान सक्दैन किनभने त्यहाँ निरन्तर तनाव छ। सिरियामा अहिले पनि जान सकिँदैन किनभने त्यहाँ तनाव छ। त इरानमा के हुन्छ र इरानको कस्तो खालको शासक आउँछ? अब राज संस्था स्थापित भएर स्वाभाविक ढङ्गले जान्छ कि वा अर्को एउटा कट्टरपन्थी, यो आयतोल्ला अली खामेनी जस्तै कट्टरपन्थी मान्छे, त्यो मुसलमान जो धार्मिक एउटा कट्टरपन्थी, त्यस्तो मान्छेले शासन गर्छ र छिमेकी जसले इरानका विरुद्ध अमेरिकासँग मिलेर मुसलमानहरूकै विरुद्धमा गतिविधि गर्यो भन्ने इरानको अगुवालाई लागिरहने खालको सोच राख्ने मान्छे आउँछ है, कस्तो आउँछ? त्यस आधारमा शान्त भयो भने नेपालीहरू फर्किनुपर्ने, भाग्नुपर्ने अवस्था हुँदैन। तर मुस्लिम वर्ल्ड हिंसक भइरह्यो, हिंसामा अघि बढिरह्यो, अप्ठ्यारो अवस्था भयो भने त्यो 20-25 लाख नेपाली स्वदेश फर्कनु पर्ने हुन्छ। स्वदेश फर्कने कसरी? अहिले प्लेन चल्दैन, नेपालको जो संयन्त्र छ त्यहाँका मान्छे ल्याउन सक्दैनन्। इजरायलमा अड्केका नेपाली ल्याउन त भारतले सहयोग गरेर नेपाल भित्रियो पहिले। जो इजरायल र इरान बिचको 12 दिने तनाव विगतको सम्झनुहोस् त, त्यसबेला पनि त्यस्तै भएको थियो नि, त्यसबेला पनि भागाभाग भएको थियो। त अहिले बडा ठुलो त्यहाँ नेपालीहरूको ठुलो अप्ठ्यारो अवस्था छ हेर्नुहोस्। अहिले नै ठ्याक्कै चाहिँ के होला भन्न सकिँदैन। यसको अन्त्य कसरी हुन्छ? खामेनी मारिएपछि इरानमा स्वाभाविक ढङ्गले सत्ता हस्तान्तरण जनतामा हुन्छ वा अर्को अतिवादीले कब्जा गर्छ? अमेरिकी नीति के रहन्छ त्यसको आधारमा तय हुन्छ।